नमस्कार सम्पूर्ण साथीहरूलाई आज क्लासमा स्वागत छ है त। मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर, म त सुन्दैछु।
ल, आज पहिलो दिन भएको भएर अलिकति धेरै साथीहरूको जोइन भइराखेको छैन। पहिलो दिन चाहिँ अलिकति त्यस्तै हुन्छ है त, त्यसको लागि क्षमा प्रार्थी छु।
सर, अरू जोइन गर्दै गर्दा मैले तपाईँसँग बिचमा एउटा कुरा सोध्न चाहेँ। यो बुकको बारे।
हजुर भन्नु न।
यो दुईटा बुक छुट्टा छुट्टै हो कि फोटो मात्रै छुट्टा छुट्टै हो सर यो बुकको?
होइन, बुक छुट्टा छुट्टै नै हो।
अँ,
त्यसमा तपाईँको एउटा बुकको चाहिँ हामीले फुल रेकर्डेड क्लासको भिडियो तपाईँहरूलाई दिन्छौँ, पठाइ पनि सक्यो होला होइन।
हजुर हजुर
त्यो तपाईँले सेल्फ स्टडी गर्दा भयो। अनि यो जुन हामीले अहिले यो पालि चाहिँ यो बुकलाई आधार मानेर पढ्ने हो, यसमा मोडल क्वेसनहरू 5वटा सेट छ नि त।
हजुर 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 हजुर।
तर हामीले यो मात्रै पढ्ने होइन, यति मात्रैले पुग्दैन नि त। त्यो भएको भएर त्यो बुकको तपाईँहरूलाई रेकर्डेड फुल क्लासको भिडियो छ। अनि यो बुक सँगसँगै हामीले अरू कुराहरू हेर्नुपर्छ, यतिले मात्रै पुग्दैन। यो चाहिँ एउटा के चाहिँ पढ्ने त, कुन चाहिँ बुक किन्ने त भन्ने कुराको लागि चाहिँ त्यो चाहिँ रेकर्डेड भिडियो।
मैले चाहिँ यो यसमा ब्लर देखेँ के छ यो फोटोवाला चाहिँ किनेको छु मैले।
हजुर हजुर, ओके ओके। त्यो छ भने त्यो रेकर्डेड भिडियोमा फुल कोर्सको त्यहाँ छ होइन, तपाईँले त्यो सेल्फ स्टडी गर्ने।
हजुर हजुर।
अनि यो चाहिँ हामीले लाइभ पढ्छौँ है त, यो बुक चाहिँ।
ओके।
ल, अब साथीहरू जोइन हुँदै गर्नुहुन्छ, अब भोलि भएन भने है त। ल, नमस्कार सम्पूर्ण साथीहरूलाई, म लोकेन्द्र रिजाल तपाईँहरूलाई साजन फ्याङ्काको तयारी कक्षाको लागि सहयोग गर्नको लागि भनेर आएको छु। र यो पालि हामीले तयारी गरेर एकदम राम्रो स्कोर ल्याउन सकिन्छ भन्ने आशा पनि छ है त। साउन्ड आएन भन्नुभयो, साउन्ड आएको छैन र?
साउन्ड आइरहन्छ त।
साउन्ड आएको छ। हाम्रोमा त आएको छ सर।
त्यो इन्टरनेट अलिक स्लो भयो भने पनि साउन्ड चाहिँ काटिएर आउने अथवा नसुन्ने हुनसक्छ है त। समस्या के भन्दाखेरि ठ्याक्कै अब क्लास सुरु हुने बेला भएपछि मात्रै तातिनुहुन्छ साथीहरू, त्यो समस्या त्यो छ है त। ल, अब हामीले यो पालि के गर्छौँ त भन्दाखेरि 2 लेभल, 3 लेभल, 4 लेभलको सम्पूर्ण ग्रामरहरू पढ्छौँ। अनि त्यस पछाडि यो बुक टोटल पढ्छौँ। त्योदेखि बाहेक पनि हामीले 3 लेभल, 4 लेभल अनि 2 लेभलको मुन्वा छङ्बु सबै तयार गरेर सकेसम्म म्याक्सिमम मोडल क्वेसनहरू बढी गर्ने कोसिस गर्छौँ है त। किन भन्दा मोडल क्वेसन जति धेरै गर्यो त्यति सजिलो हुन्छ। र 4 लेभलसम्मको बुकबाटै प्रायः जसो धेरै क्वेसन सोध्ने भएको भएर त्यसलाई हामीले फोकस गर्दै हामीले आधार मानेर चाहिँ यो बुक पढ्छौँ। बाँकी कुरा तपाईँहरूले केही पनि किन्नु पर्दैन। त्यो सेल्फ स्टडीको लागि भनेर तपाईँहरूले त्यो अर्को रातो फोटोवाला बुक किनेर घरमा हेर्नुभयो भने हुन्छ, त्यो चाहिँ फुल रेकर्डेड भिडियो पनि छ। त्योदेखि बाहेक त्यो बुक नकिनी पढ्छु जस्तो लाग्यो भने त्यो नकिन्दा पनि भयो, यो एउटा चाहिँ किन्नु होला, बाँकी केही गर्नु पर्दैन है त। पिडिएफ फाइल हामीले पठाउँछौँ है त। अब त्यसो भए कक्षा सुरु गरौँ है त।
ए हुन्छ सर, हस्।
हुन्छ ल। अब यो हाम्रो कक्षामा चाहिँ 3 लेभल ल्याउनको लागि भनेर आउने साथीहरू पनि हुनुहुन्छ, 5 लेभल ल्याउनको लागि भनेर आउने साथीहरू पनि हुनुहुन्छ। त्यो भएर हामीले सबैजनालाई समेटेर अगाडि लान्छौँ। र हामीले समग्रमा के गर्छौँ त भन्दाखेरि क्लास स्टार्ट गरेपछि हामीले माइक अफ गर्छौँ। अनि अफ गरिसकेपछि तपाईँलाई प्रश्न सोध्नुपर्ने भयो भने तपाईँ प्रश्न सोध्ने मान्छेले ह्यान्ड रेज गर्नुपर्ने हुन्छ। अनि ह्यान्ड रेज गरिसके पछाडि जसले ह्यान्ड रेज गर्नुहुन्छ उहाँलाई मैले अनम्युट गरिदिन्छु। अनि उहाँले प्रश्न सोध्नुहुन्छ। यदि उहाँले सोधेको प्रश्न तपाईँलाई पनि त्यही जिज्ञासा थियो भने फेरि सोध्नु परेन, तर होइन मेरो अर्को प्रश्न छ भन्ने लाग्यो भने फेरि ह्यान्ड रेज गरेर प्रश्न सोध्न सकिन्छ। र हामीले कसैको पनि प्रश्नको जवाफ नदिकन चाहिँ क्लास अगाडि लाँदैनौँ, सबैजनालाई सँगसँगै लिएर जान्छौँ। र अब 5 लेभल ल्याउने साथीहरूको लागि चाहिँ अब सुरुमा अलिकति सामान्य कुरा पनि के पढ्नु भन्ने जस्तो लाग्न सक्छ, सबैलाई समेट्नु पर्ने भएको भएर त्यसमा चाहिँ बुझिदिनुहुन्छ भन्ने अनुरोध पनि गरेको छु है त। ल, अब सबभन्दा पहिला अब धेरैले त साजन फ्याङ्का पहिला दिइ पनि सक्नुभएको होला, नदिने साथीहरूको लागि के हो त भन्ने कुरा हुन्छ। सबै कुरा हामीले जिज्ञासाहरू मेट्नुपर्छ। आजको क्लास चाहिँ त्यस्तै हुन्छ, क्वेसन एन्सर पनि हुन्छ। भोलिदेखि चाहिँ स्पेसल, भोलिदेखि चाहिँ मेन पढाइ हुन्छ भनेर बुझ्नु पर्यो है त। सबभन्दा पहिला चाहिँ हामीले यो साजन फ्याङ्काको तयारी गरेर एक्जाम दिनुको कारण के हो त भन्दाखेरि हामीले लेभल जम्प गर्ने हो है त। यसबाट हामीसँग अहिले तपाईँले पढ्दै गर्दाखेरि यो चाहिँ कतै केहीमा गणना हुने होइन, तर यसको फाइदा के छ भन्दाखेरि तपाईँको 3 लेभल आउँथ्यो भने 4 लेभल अथवा 5 लेभल आउने हुन्छ। हामीले चाहिँ के त लेभल अप गर्नको लागि यो तयारी कक्षा गर्दैछौँ। अनि धेरै साथीहरूलाई पहिलोचोटि आजै मात्रै क्लास लिँदै गर्नुभएको, साजन फ्याङ्का अथवा सावेथङ्गा प्रोग्रामको बारेमा भर्खरै थाहा पाउँदै गर्नुभएको धेरैजना साथीहरू हुनुहुन्छ है त हाम्रो ग्रुपमा।
र सबभन्दा पहिला चाहिँ हामीले यो पटकको एक्जाम भनेको सेप्टेम्बरको 19 तारिकमा छ र सेप्टेम्बरको 1 तारिकमा फर्म भर्नुपर्ने हुन्छ बिहान 9 बजे। योभन्दा अघिल्लोपल्ट चाहिँ अहिलेसम्मकै भनौँ कि के भनौँ होइन, एकैछिनमा सबैतिर मागाम भयो है त, सबैतिर प्याक भएको थियो। छेजुदोमा 3-4 दिन पछाडि हेर्दा पनि खुल्लै हुने ठाउँ पनि योपालि चाहिँ प्याक भयो। कारण के हो त भन्दाखेरि यो सेप्टेम्बर अन्तिमसम्ममा मात्रै E74R को सूचना दिने भनेको कारणले धेरैजनाले चाहिँ पढ्ने लक्ष्य गर्नुभएको हुनसक्छ। योपालि त्यति प्याक हुँदैन भन्ने अपेक्षा पनि गरेको छु मैले। र हामीले 9 महिना अर्थात् सेप्टेम्बरको 1 तारिकभन्दा अगाडि यो socinet.go.kr र www.kiptest.org यो दुईटा वेबसाइटमा आइडी बनाउनु पर्ने हुन्छ। यो आइडी बनाउनको लागि तपाईँको फोन इन वागिन आवश्यक पर्छ। त्यसको लागि चाहिँ तपाईँले आफै गर्नुपर्ने हुन्छ। अब तपाईँले आफै सक्नु भएन भने हामीले पनि सहयोग गर्छौँ। दिउँसो 12 बजीदेखि 6 बजीको बिचमा जसले सक्नुहुन्न उहाँले मलाई कन्ट्याक्ट गरेर आइडी बनाउनको लागि सहयोग माग्न सक्नुहुन्छ है त। र यो दुईटा आइडीमा, यो दुईटा वेबसाइटमा आइडी बनाइसके पछाडि हामीले फर्म भर्ने काम kiptest.org बाट गर्ने हो। त्योदेखि बाँकी सबै काम चाहिँ हामीले सोसिनेटबाट गर्ने हो। किप टेस्टको काम चाहिँ खालि टेस्टको लागि फर्म भर्ने काम मात्रै यसबाट हुन्छ र टेस्टसँग सम्बन्धित जानकारीहरू यो ठाउँबाट पाइन्छ भनेर बुझ्नु पर्यो है त। अनि एक्जाम कहिले हुन्छ, के हुन्छ, पिबिटी सिबिटी। अब सिबिटीको चाहिँ हाम्रो कोरियामा 3 ठाउँ मात्रै छ, एउटा खेङ्गिदोमा छ, एउटा सौलमा र एउटा थेजनमा छ। थेजनमा चाहिँ छुमालमा पनि परीक्षा हुन्छ सिबिटी, दिनको 4 सिफ्टको दरले हुन्छ। र सौल र फ्यङ्गिदोमा चाहिँ फ्यङ्गिलमा मात्रै हुन्छ। तपाईँ त्यो आसपासमा हुनुहुन्छ भने, थेजनको आसपासमा हुनुहुन्छ भने त एक्जाम जहिले दिए पनि भयो, महिनै पछि धेरै दिन खुल्छ त्यहाँ होइन, एक दिन मात्रै एक्जाम हुने पनि होइन। सौलको आसपासमा हुनुहुन्छ र तपाईँको फ्यङ्गिलमा एक्जाम दिनको लागि मिल्नेछ, डे नाइट ड्युटी गर्ने साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई एक्जाम फर्म भर्नको लागि कुनै समस्या हुँदैन। तपाईँले अब तयारी पुग्यो है भनेपछि त्यहाँ गएर फर्म भरेर फर्म भर्न सजिलो पनि हुन्छ सिबिटीको चाहिँ, त्यसरी एक्जाम दिन सकिन्छ। र पिबिटीमा चाहिँ अब जम्मा 3टा मात्रै एक्जाम बाँकी छ। यो 9 महिना, 10 महिना र 11 महिनामा एक एकवटा एक्जाम हुन्छ। त्यो चाहिँ देशैभरिको 15-16वटा स्थानमा हुन्छ। र तपाईँ अलिकति तल्लो भेगमा हुनुहुन्छ भने सिबिटी दिनलाई गाह्रो हुन्छ, पिबिटीलाई नै फोकस गर्नुपर्ने हुन्छ। अब पिबिटी र सिबिटीको पनि फरक केही पनि छैन, क्वेसन पनि उस्तै मोडलको आउने हो। अनि त्यस पछाडि त्यसमा चाहिँ तपाईँको इन्टरभ्यू पनि सेम हो र रिजल्ट पनि 2 दिन जतिमा आउँछ, 2 दिन 3 दिनमा रिजल्ट पनि छिट्टै आउँछ है त सिबिटीमा चाहिँ। खालि त्यसमा कम्प्युटरमा हामीले एक्जाम दिने अनि माउसले क्लिक गर्ने अनि अन्तिममा 49 र 50 को दुईटा क्वेसन चाहिँ किबोर्डबाट लेख्नुपर्ने हुन्छ, त्यति मात्रै हो, बाँकी सबै सेम हो। छिट्टो पनि हुन्छ है त सिबिटीमा। र एक्जाम मलाई चाहिँ सिबिटी सजिलो लाग्छ है त। र दुईटा वेबसाइटमा तपाईँहरूले आइडी बनाउनु पर्छ, त्यसको लागि म पछि ग्रुपमा भिडियो पनि राखिदिन्छु। त्यति गर्दा पनि तपाईँले गर्न सक्नु भएन भने चाहिँ फर्म भर्नुभन्दा अगाडि नै सकेसम्म चाँडै 12 बजीदेखि 6 बजीको बिचमा दिउँसो मलाई तपाईँहरूले कन्ट्याक्ट गरेर सहयोग माग्न सक्नुहुन्छ है त। अब सबैभन्दा पहिला चाहिँ हामीले सावेथोङ्गा प्रोग्राम के हो भन्ने बारेमा थोरै बुझौँ है त। कति साथीहरूलाई साजन फ्यङ्का र किप टेस्ट फरक हो कि जस्तो पनि लाग्छ, तर सावेथोङ्गा प्रोग्राम भनेको समाज एकीकरण प्रोग्राम, अर्थात् यसलाई समष्टिगत रूपमा भन्नु पर्यो भने सामाजिक एकीकरण प्रोग्राम कार्यक्रम भनेर भन्छ। यसैलाई अङ्ग्रेजीमा किप भन्छ है त, सर्टकटमा Korea immigration and integration program भन्ने हो। र यो यसको टेस्ट दिने, किप टेस्ट दिनु र साजन फ्यङ्का, साजन भनेको पूर्व है त, पूर्व, फ्यङ्का भनेको मूल्याङ्कन, पूर्व मूल्याङ्कन दिनु भन्नु र किप टेस्ट दिनु भन्नु एउटै कुरा हो। यो अङ्ग्रेजी र कोरियनमा मात्रै फरक छ भनेर बुझ्नु पर्यो है त। अब यसको बारेमा अलिकति हेर्दाखेरि सामाजिक एकीकरण कार्यक्रम अर्थात् सावेथोङ्गा प्रोग्राम भनेको के हो त भन्दाखेरि कोरियामा बसोबास गर्ने आप्रवासीहरूलाई कोरियाली समाजको सदस्यको रूपमा अनुकूलन भई आत्मनिर्भर हुन आवश्यक आधारभूत योग्यता व्यवस्थित रूपमा विकास गर्न सकुन् भनेर तयार पारिएको शिक्षा कार्यक्रमलाई नै सावेथोङ्गा प्रोग्राम अर्थात् किप भनेर भनिन्छ है त, KIIP किप भनेर भनिन्छ। अब यसमा चाहिँ के छ त भन्दा टपिकमा चाहिँ हामीले भाषा मात्रै अलि बढी सिक्छौँ भने यो सावेथुङ्गा प्रोग्राममा चाहिँ हामीले समाजमा हुने सम्पूर्ण कुराहरूलाई त्यहाँ एकामुष्ट समावेश गरेर सबै कुरा चाहिँ स्टेप बाई स्टेप सिकाएको छ। त्यो हुँदाखेरि हामीलाई एकदमै सजिलो हुन्छ है त। कानुन मन्त्रालयका मन्त्रीले तोकेको सञ्चालन संस्थामा निर्धारित शिक्षा पुरा गरेका आप्रवासीहरूलाई बसोबास अनुमति, स्थायी बसोबासलाई यङचुकन भनेर भन्छ, PR है त, तथा नागरिकता प्रदान जस्ता आप्रवासन नीतिसँग जोडिएका लाभ प्रदान गरी आप्रवासी सामाजिक एकीकरण नीतिको मुख्य भूमिका पुरा गर्न सक्षम बनाइनेछ भनेर यसको उद्देश्यमा पनि यो कुरा लेखेको छ। अब कानुन मन्त्रालय अर्थात् फम्मुबु है त, फम्मुबुको मन्त्रीले तोकेको सञ्चालन संस्था भनेको के हो त भन्दाखेरि जस्तो हामी त अहिले पूर्व मूल्याङ्कनमा छौँ नि त, हामीसँग पनि केही भाषा छ, त्यसको चाहिँ टेस्ट दिएर, अब टेस्टै नदिकन जाने हो भने हामीले 0बाट सुरु गर्नुपर्छ, 0 1 2 हुँदै 3 4 5 सम्म होइन। अब यो प्रत्येक लेभलको 0को 15 घन्टा हुन्छ, 1 देखि 4 सम्म 100 घन्टा हुन्छ। त्यो 100 घन्टामा पनि 80% हामी उपस्थित भएपछि मात्रै एक्जाम दिन पाइन्छ। त्यसो गर्दा त धेरै समय लाग्छ नि त होइन। अनि यो समय छुट्याउनको लागि चाहिँ हामीसँग भएको भाषाको लेभललाई पहिला टेस्ट दिने, टेस्टमा जति राम्रो मार्क्स आउँछ त्यही अनुसारको लेभलमा माथि जाने अनि छिटो सक्ने भन्ने हो। अब यो 1 लेभलदेखि 4 लेभलसम्मको प्रत्येक लेभलको साजन फ्याङ्काको पनि क्लास लिएर पास गरेको भए पनि यसको भ्यालिडिटी 2 वर्ष मात्रै हुन्छ है त। 5 लेभलको बल्ल यो चाहिँ पुरा गरिसकेपछि अब तपाईँको कोरिया बसुन्जेललाई हुन्छ। त्यो भएर अब कति साथीहरूले चाहिँ 3 लेभल आयो भने मलाई भिसा चेन्ज गर्न अथवा भिसा त अहिले त्यत्तिकै चेन्ज गर्न पनि दिइराखेको छ, परिवार बोलाउन भइहाल्छ अनि पछि गर्छु भन्ने सम्झिनुहुन्छ। त्यसो गर्दाखेरि तपाईँलाई आफैलाई घाटा हुन्छ है त, किन भन्दा अहिले मेहनत गरेर पढेको छ, अब तपाईँले बिचमा ग्याप राख्नु भने बिर्सिन्छ फेरि। अनि त्यो हुँदाखेरि चाहिँ पढेकै बेला यसलाई सकेर कम्प्लिट 5 लेभल सकेर अनि ढुक्कले बस्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ भन्ने लाग्छ। त्यो अनुसारले गर्नु हुन अनुरोध पनि गर्छु है त। अब यो सामाजिक एकीकरण कार्यक्रम होइन, सावेथुङ्गा प्रोग्राम पुरा गरेपछि के के फाइदा हुन्छ त भन्ने बारेमा थोरै हेरौँ है त। अब यो खिवा सिनसङसी हेथेक भनेर भन्छ। हेथेक भनेको चाहिँ लाभ है त, फाइदा। खिवा भनेको नागरिकता प्राप्ति गर्ने कुरालाई निवेदन गर्ने बेलामा के के फाइदा हुन्छ भन्ने कुरा छ। अब हामीलाई अहिले तत्काल त यहाँसम्मको सोचाइ पनि छैन, तैपनि भएको कुरा बुझौँ, सर्टकटमा थोरै छ है त। खिवायोङ छङ्गाफ्यङका हाप्यक इन्जङ, यो चाहिँ के त भन्दा खिवायोङ होइन, नागरिकता प्राप्तिको प्रयोगको लागि छङ्गाफ्यङका अर्थात् समग्र मूल्याङ्कन चाहिँ पास गरेको मान्यता दिने भनेको छ है त। नागरिकता प्राप्तका लागि हुने समग्र मूल्याङ्कन पास गरेको मान्यता दिइनेछ भनेर भनेको छ है त। त्यस्तै अर्को छ नागरिकता अन्तर्वार्ता परीक्षामा छुट। नागरिकताको लागि हुने अन्तर्वार्ता परीक्षा जो हुन्छ त्यो परीक्षा पनि छुट दिने भनेर भनेको छ। यो चाहिँ कहिलेदेखि त भन्दा 2018 को 3 महिना 1 तारिक पछि होइन, त्यस पछाडि चाहिँ खिवायोङ छङ्गाफ्यङका हाप्क्याक्जामान हेदाङ भनेर भनेको छ। त्यो पछाडि यो खिवायोङको समग्र मूल्याङ्कन अर्थात् नागरिकता प्राप्तिको लागि समग्र मूल्याङ्कन पास गरेकाहरूको मात्र चाहिँ सम्बन्धित हुनेछन् भनेर भनेको छ। अब अहिले हामी 26मा छौँ भनेपछि हामी सबैजनालाई यो लागू हुन्छ है त। अब यङचु छाक्यक सिनसङसी हेथेक भनेर भनेको छ। यङचु छाक्यक भनेको के हो त भन्दा पिआर है त, स्थायी बसोबास। पिआरको आवेदन गर्दा हुने लाभहरू चाहिँ के के छन् त भन्दा आधारभूत योग्यता शर्त पुरा गरेको मान्यता दिने अनि वास्तविक अवस्था जाँचबाट छुट, सिल्थे जोसा भनेर भन्छ, यो चाहिँ छुट दिने भनेर भनेको छ है त। त्यस्तै गरेर त्योदेखि बाहेक अब भर्खर हामी हाम्रो लागि काम लाग्ने ठाउँमा आइपुग्यौँ है त। हुवे छेर्यु छाक्यक सिनसङसी हेथेक, त्योदेखि बाहेकको बसोबास योग्यताको निवेदन गर्दाको फाइदा चाहिँ के के छन् त भन्ने बारेमा छ। अन्य बसोबास योग्यता आवेदन गर्दा हुने लाभमा चाहिँ खाजमदुङ छम्सु फुय भनेर भनेको छ। खाजम भनेको चाहिँ अतिरिक्त अङ्क इत्यादि चाहिँ प्रदान गर्ने होइन, अतिरिक्त इत्यादिको अङ्कहरूलाई चाहिँ प्रदान गर्ने भनेर भनेको छ। त्यसमध्येमा E74R, E74, F2R, F299 यो भिजाको लागि भनेर अङ्क दिने सिस्टम हुन्छ है त। यो अङ्कको बारेमा एकैछिन पछाडि हामीले हेर्छौँ। हाङ्गुक नुङ्न्यक दुङ इप्चुङ म्यन्जे कोरियाको दक्षता इत्यादिको प्रमाण चाहिँ पेश गर्न नपर्ने, त्यसलाई छुट दिने भनेर भनेको छ है त। त्यस्तै गरेर साजुङ अर्थात् भिजा एप्लाई गर्दा हुने लाभमा चाहिँ के के छन् त भन्दाखेरि कोरियन भाषा क्षमता प्रमाण आवश्यक नपर्ने। हामीले टपिक पढ्यौँ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि टपिकको प्रमाणपत्र लगेर त्यहाँनिर पेस गर्नुपर्ने हुन्छ। तर यो इमिग्रेसनसँग सम्बन्धित होइन, फम्मुबुकै अन्डरमा इमिग्रेसन पनि हुने भएको भएर तपाईँले आइडी कार्ड मात्रै त्यहाँनिर देखाउनु भयो भने तपाईँको सावेथोङ्गा प्रोग्राम गरेको छ यदि भने तपाईँको कति लेभल हो आफै त्यहाँनिर देखिन्छ है त। त्यो भएर प्रमाण पेस गर्नु नपर्ने भन्न खोजेको हो। तपाईँले त्यो पोइन्ट भर्दाखेरि पोइन्ट मात्रै भर्नुभयो भने पनि पुग्छ है त, किन भन्दा सिस्टममै हुन्छ नि त होइन। त्यो भएको कारणले त्यो प्रमाण पेस गर्नु परेन। अब सहभागी को को हुन सक्छन् त भन्ने कुरा छ। कति साथीहरू भर्खर म आएको 3 महिना भयो मैले पढ्न पाउँछु भनेर भन्दै हुनुहुन्छ होइन। यो आइडी कार्ड बनेको है त, जस्तै विदेशी दर्ता कार्ड वा बसोबास दर्ता प्रमाण भएका कानुनी रूपमा बसोबास गरिरहेका विदेशी वा नागरिकता प्राप्त व्यक्ति, कार्ड छ भने पाइयो है त, जुनसुकै भिजा होस् मतलब भएन, आइडी कार्ड चाहिँ बनेको हुनु पर्यो। त्यस्तै नागरिकता प्राप्त गरेको मितिदेखि 3 वर्ष पुरा नभएको व्यक्ति, अब नागरिकता प्राप्त गरेको छ अनि 3 वर्ष चाहिँ पुरा भएको हुनु भएन त्यस्तो व्यक्ति भनेर भनेको छ। अब नागरिकता त अलिक परकै कुरा भयो हाम्रो लागि है त। ल, यसको बारेमा सामान्यमा यति नै कुरा हो है। अब हामीले पोइन्ट चाहिँ कसरी पाउँछौँ भन्ने बेलामा थोरै हेरौँ है त। ल, अहिले चाहिँ हाम्रो यो 2026 मा चाहिँ E74 visa apply गर्दाखेरि भाषा लेभल नभए पनि 150 पोइन्टमा एप्लाई गर्न पाइन्छ। तर समस्या के हुन्छ भन्दा भाषा लेभल यदि छैन भने चाहिँ भिजाको अवधि चाहिँ 2 वर्ष पुरा नदिन सक्ने सम्भावना हुन्छ एउटा। अर्को कुरा भनेको तपाईँले परिवार बोलाउने बेलामा पनि अनिवार्य चाहियो अनि पछि यन्जाङ थप गर्ने बेलामा पनि चाहियो। त्यो भएर यो 26 मा चाहिँ छुट छ, पछि के हुन्छ अब नयाँ नियम आएपछि थाहा हुन्छ है त। अब यसमा दुईटा आधारभूत कुरा भनेको जस्तो एउटा चाहिँ सोधुक हुनु पर्यो, आय हुनु पर्यो, अनि दोस्रो भनेको भाषा हुनु पर्यो। यो दुईटा चाहिँ अनिवार्य हुनैपर्छ भिजाको लागि। यन्जाङ गर्दाखेरि पनि एप्लाई गर्दा अहिलेलाई छुट दिए पनि एप्लाई गर्दा पनि यो दुईटा चिज चाहिँ अनिवार्य हुनु पर्यो। त्यहाँदेखि बाहेक अरू भनेको पोइन्ट पुर्याउनको लागि आवश्यक पर्ने कुराहरू हुन्। अब जस्तो तपाईँको आय कति छ त्यसको आधारमा पोइन्ट चाहिँ गणना हुने भयो होइन। जस्तो अब नर्मल्ली धेरैको हुने भनेको 2500 देखि 3000 मानन हो, त्यसको 50 पोइन्ट, यो चाहिँ अनिवार्य चाहियो। अहिले पनि भिजा चेन्ज गर्दाखेरि भाषा लेभल नभए पनि 150 पोइन्टमा चाहिँ पाइयो, तर आम्दानी चाहिँ हुनु पर्यो। यो छैन भने चाहिँ कुनै हालतमा भाषा तपाईँको 5 लेभलै भए पनि भिजा एप्लाई गर्न पाइँदैन है त। अनि बाँकी कुराहरू यस्तै छन्। 3000 देखि 3500 भए 65, 3500 देखि 4000 मानन भएपछि 80 पोइन्ट गर्दै गर्दै 5000 माननसम्मको छ भने 120 पोइन्ट पाउने भइयो। अब यो चाहिँ अलिक पहिलाको कुरा हो, अहिले चाहिँ 2500 मानन चाहिन्छ होला है त। यो एग्रिकल्चर फिल्डमा 2500 मानन भयो भने भिजा चाहिँ एप्लाई गर्न पाइयो। अनि भाषाकोमा है त, हाम्रो मेन भनेको त भाषासँग सम्बन्धित भएको भएर यो भाषाकै हेर्नु पर्यो। यसमा चाहिँ तपाईँको पहिला चाहिँ यो दिँदैन थियो साजन फेङ्काको, अहिले चाहिँ दिइराखेको छ है त। पहिला चाहिँ कम्प्लिट गरेपछि मात्रै भिजा एप्लाई गर्न पाइन्थ्यो, अहिले चाहिँ साजन फेङ्काबाट आएको पोइन्टबाट पनि भिजा एप्लाई गर्न सजिलै दिन्छ। अब इगुप होइन, 2 लेभल अर्थात् इदाङ्गे, इगुप भनेको टपिकको कुरा गरेको हो, इदाङ्गे भनेको हाम्रो सावेथोङ्गा प्रोग्राम किपको भयो। यसमा चाहिँ 41 पोइन्टभन्दा माथि ल्याएको छ भनेदेखि साजन फेङ्कामा यो चाहिँ 2 500 सरह भयो, 50 पोइन्ट पाइयो। अब हामीले साजन फेङ्कामा 4 लेभल ल्यायौँ भने 4 लेभल पढ्न पाउने, त्यसको चाहिँ के हो त अर्थ भन्दा यो चाहिँ 3 पास गरेको भयो, त्यसको 80 पोइन्ट भयो। अनि 4 पास गरिसकेपछि चाहिँ तपाईँको 120 हुन्छ। साजन फेङ्कामा 5 ल्याउनु भनेको 81 भन्दा माथि ल्याउनु पर्ने हुन्छ, त्यो चाहिँ 120 पोइन्ट हुन्छ। र धेरै साथीहरूको उमेर बढ्दै गएको हुनाले कतिपयको चाहिँ यन्जाङ गर्ने बेलामा पोइन्ट नपुग्ने सम्भावना हुन्छ। त्यस्तै साथीहरूले यता बल गर्नु पर्यो। जम्मा 200 चाहिनेमा 120 पोइन्ट त भाषाबाटै आउँछ नि त होइन, यता बल गर्नु पर्यो। र तपाईँले अहिले भाषा लेभल राम्रो बनाएर राख्नुभयो भने पछि बिचमा कुनै पनि नयाँ किसिमको भिजाहरू टेस्ट गर्नको लागि ल्याउँछ यिनीहरूले होइन। पहिला एकचोटि F27 ल्यायो, त्यस पछाडि F2R ल्यायो, अब अहिले चाहेर पनि एप्लाई गर्न पाइँदैन होइन। त्यस्तो कुराहरू आउँदाखेरि चाहिँ आफूसँग भाषा लेभल छ भने एप्लाई गर्न सकिन्छ। भाषा लेभल चाहिँ खोज्छै खोज्छ है त, किन भन्दा कोरियामा काम गर्नलाई अब यहाँ इङ्ग्लिस चल्दैन, भाषै चाहिने हुन्छ होइन। अनि राम्रो भिजा दिइसके पछाडि भाषा बुझ्ने त चाहियो नि त, त्यो भएर थालेपछि 5 लेभल सकौँ है त सबैजनाले।
अब त्यस पछाडि उमेरको कुरा छ है त। उमेरमा चाहिँ सबभन्दा राम्रो भनेको 27 देखि 33 वर्षको उमेरको मान्छेले चाहिँ 60 पोइन्ट प्राप्त गर्न सकिन्छ। 19देखि 26सम्म 40 मात्रै छ। अब यो 26सम्मको मान्छे अलि अल्लारे हुन्छ नि त होइन, अल्लारे हुन्छ, उसको चाहिँ ठ्याक्कै कम्पनीले भनेको नटेर्न पनि सक्छ, अलिक बुझ्दैन कुरा भन्ने हुन्छ। यो 27 वर्षदेखि 33 वर्षको मान्छे चाहिँ पावर पनि हुन्छ, बलियो पनि हुन्छ, अलिकति कुरा बुझ्ने भइसकेको हुन्छ भन्ने हिसाबले सबभन्दा धेरै 27देखि 33को उमेरलाई दिन्छ, 60 पोइन्ट भयो। 34देखि 40सम्म 30 अनि 41भन्दा माथि भयो भने 10 पोइन्ट यसबाट पाइयो। अब त्योदेखि बाहेक पनि जस्तो हामीसँग चाहिँ इजोङ फुतोङभन्दा माथिको ड्राइभिङ लाइसेन्स छ भने 10 पोइन्ट पाइन्छ। अनि कुनै जस्तो तपाईँले छिकेछाको 3 टनभन्दा माथिको छागेकचुङ निकाल्नु भएको छ भने 20 पोइन्ट पाइयो। त्योदेखि बाहेक कुनै छागेकचुङ छ कोरियाको भनेदेखि 20 पोइन्ट पाइन्छ। अनि त्योदेखि बाहेक पनि जस्तो यो चाहिँ E74R को लागि हो। इन्गु खाम्सो छियकमा 3 वर्षभन्दा बढी बसेको भए 20 पोइन्ट पाउँछ। अनि अहिले काम गर्दै गरेको क्षेत्रमा 3 वर्षभन्दा बढी बसेको भए थप 20 पायो। त्यसै गरेर खोयोङ खियप्छे भनेको छ, यो चाहिँ आफूले काम गर्ने कम्पनीले उसले दिने छुछन छ है त, त्यो छुछन्सबाट 50 पाइन्छ। अनि आरवाला एप्लाई गर्दाखेरि चाहिँ ख्वाङ्यक छिजाछे भनेको यो चाहिँ महानगरको स्थानीय सरकार होइन, स्थानीय सरकारले दिनेबाट 30 पोइन्ट हुन्छ। अब यो र एक नम्बरमा दुईटा छ नि होइन, छुङाङ फुच्छ भनेर भनेको छ। केन्द्रीय विभागबाट लिए पनि स्थानीय सरकारबाट लिए पनि दुईटा मध्ये एउटाको मात्रै गणना गर्न पाइयो, 30 पोइन्ट आउँछ भनेर भनेको छ है त। यिनै छन्। अनि त्यस पछाडि हाम्रो फल्गुम है त, यो फल्गुम चाहिँ फेङमानन भन्दा कम हुनु पर्यो, अर्थात् फेकमानन ठ्याक्कै पुग्नु भएन है त। 9,99,999सम्म पाइयो। फेक पुग्ने बित्तिकै यो चाहिँ अलिकति भिजा एप्लाई गर्दाखेरि भिजा आउँदैन है त फेकमानन कटेपछि। तर यो फल्गुम भनेको के हो भन्दा यो चाहिँ अदालतबाट सजाय सुनाइएको जरिमाना हो है त। जस्तो तपाईँले ड्राइभिङ गर्दा गर्दै रेड लाइटमा गाडी लानुभयो, त्यहाँबाट फाइन आयो, त्यो फाइन चाहिँ फल्गुम होइन है त, त्यो चाहिँ फम्छिकुम भनेर भन्छ, त्यो फल्गुम होइन। अनि ख्वाथेर्यो भन्ने हुन्छ अर्को, जस्तो तपाईँले चाहिँ भिजा एन्जाम गर्नुपर्ने ढिलो भयो, अलिकति समय ढिलो भयो, अलिकति पैसा तिर्नुपर्ने हो, त्यो चाहिँ फल्गुम होइन है त, त्यो चाहिँ ख्वाथेर्यो भनेर भन्छ। त्यस्ता कुराहरूबाट केही फरक परेन। कानुन अर्थात् अदालतबाट चाहिँ तपाईँलाई जरिमाना तोकियो कुनै जघन्य अपराध गरेर, जस्तो रक्सी खाएर गाडी कुदाइयो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि फल्गुमै आउने हो। त्यस्तो कुरामा बस्नु पर्यो। अब गाडी कुदाउँदाखेरि हुने ती सामान्य कुराहरू त्यसको चाहिँ यतापट्टि जोडिँदैन है, त्यो छुट्टै पाटो हो। र फेकमानुनभन्दा बढी यदि हामीले जरिमाना तिर्यौँ, फल्गुम तिर्यौँ भने चाहिँ हाम्रो भिजा आउँदैन भन्ने बुझ्नु पर्यो है त। र यो पनि त्योभन्दा कम कतिपल्ट हामीले उल्लङ्घन गरेको छ त्यो अनुसार पोइन्ट घट्ने हुन्छ। र सबभन्दा मेन कुरा चाहिँ हामीले गाडी कुदाउँदाखेरि कोरियामा रक्सी खाएर चाहिँ छुनु हुँदैन है त, सबभन्दा खतरा भने त्यो हो। तपाईँहरू सबैजना बुझ्ने नै हुनुहुन्छ, पक्कै यसमा सचेत हुनुहुन्छ भन्ने अपेक्षा लिएको छु है त। र तपाईँहरूलाई हामीले योभन्दा पहिला यो बुक पढाउने गरेका थियो है, पहिला यो बुक पढाउँथ्यौँ। यो बुकमा के छ भन्दाखेरि यसमा पाठहरू छ है त, पाठहरू छ। त्यो पाठहरू राम्रोसँग पढियो भने यसमा के छ भन्दाखेरि 5 लेभलसम्मकै समष्टिगत कुराहरूलाई समावेश गरेर पाठ पनि राखिदिएको छ, 3वटा मोक टेस्ट छ अनि अरू सामान्य ग्रामरहरू दिइएको छ। अब यसको लागि चाहिँ हामीले रेकर्ड अघिल्लो पालि पढाएको रेकर्डेड भिडियो तपाईँहरूलाई प्रदान गरिसकेका छ। तपाईँले पाउनु भएको छैन भने म फेरि ग्रुपमा एकछिनमा क्लास सकेपछि हालिदिन्छु। यो बुक तपाईँहरूले किनेर घरमै सेल्फ स्टडी गर्दा हुन्छ, सबै कुरा भिडियोमा छ, यस्तै यही क्लास जस्तै हो, त्यही भिडियो छ। बुक चाहिँ भर्सक किनेर पढेको राम्रो हुन्छ, स्क्रिनमा मात्रै हेरिरहँदा पनि धेरै बेर पढ्नु मन लाग्दैन होइन। अब हामीले समय जोगाउनु पर्ने छ, त्यसको लागि हामीले एकदम अब यो दुईटा कोर्स प्लस अरू थप गर्दाखेरि 5 लेभल ल्याउने गरी मेहनत चाहिँ गर्नु पर्यो सबैजना मिलेर। र यसको लागि तपाईँहरूलाई भिडियो छ र हामीले अहिले पढ्ने बुक चाहिँ अर्को बुक हो है त।
ल, हामीले लाइभ पढ्ने बुक चाहिँ यो बुक हो। यो चाहिँ अनिवार्य किन्नु होला है त, यो चाहिँ किन्नु होला। अर्को बुक चाहिँ तपाईँको इच्छा, किने पनि भयो नकिने पनि भयो है त। अब यो बुक हामीले पढ्छौँ, तर यो बुकमा के छ भन्दाखेरि यसमा सामान्यतया ग्रामरहरू छ। यो ग्रामर डिटेलमा पनि छैन है त यसमा। र हामीले डिटेलमा 2 देखि 4 लेभलसम्मको पहिला ग्रामर पढ्छौँ, त्यो ग्रामर पढेर आउँछौँ है त। हामी यो बुकमा चाहिँ ग्रामर पहिला पढेर अनि बल्ल यो बुकमा आउँछौँ। त्यसो गर्दा के हुन्छ भन्दा पहिला हामीले त्यता डिटेलमा पढिसकेपछि यहाँ सम्पूर्ण ग्रामरलाई छोटकरीमा राखिदिएको छ है त। छोटकरीमा राखेको छ, फेरि एकचोटि रिभिजन हुन्छ। अनि त्यस पछाडि हामीले चाहिँ के गर्छौँ त भन्दा पछि मोडल क्वेसन गर्दाखेरि पनि मोडल क्वेसन यसपालि म्याक्सिमम गर्छौँ। मोडल क्वेसनमा पनि ग्रामरको विषयमा त नबुझिकन त एन्सर मिल्दैन, हामी त्यहाँ पनि छलफल गर्छौँ। र तपाईँहरूलाई एकदमै 4 लेभलको लागि त समस्या धेरै हुँदैन है त। हामीले ग्रामर मात्रै मजाले तयारी गरेर गइयो भने 4 लेभल सजिलै आउँछ। अनि इन्टरभ्यूको लागि पनि हामीले म्याक्सिमम 13वटा फुल सेट र अरू 125वटा मोडल क्वेसन छ, त्यसलाई हामीले मिलाएर गर्छौँ। र सबभन्दा पहिला यो बुकमा चाहिँ तपाईँहरूले बुक अर्डर गर्नुभएको छैन भने अहिले अर्डर गरे पनि हुन्छ। हामीले यो बुकको चाहिँ ग्रामर गरेर मात्रै पढ्छौँ है त। अब यो साजन फ्याङ्काको सिबिटी भए पनि पिबिटी भए पनि कुरा एउटै हो, थोङ्गिल होइन, सेम भन्नु खोजेको। यसमा खुगुन होइन, वर्गीकरण भनेर दिएको छ है त। यसमा चाहिँ परीक्षाको प्रकार चाहिँ के के छ त भन्दाखेरि एउटा फिल्गिसियम हुन्छ, त्यस पछाडि अर्को चाहिँ खुसुलसियम हुन्छ है त। फिल्गिसियममा 50वटा क्वेसन हुन्छ, 60 मिनट चाहिँ त्यसमा टाइम हुन्छ। र हामीले चाहिँ सुरुदेखि नै यो खुसुल के अरे सरी एक्जामको प्रिपरेसन गर्दाखेरि सबभन्दा धेरैलाई हुने समस्या के हो भन्दा यो 50वटा क्वेसन 60 मिनटमा गर्न नसक्ने समस्या है त। यो चाहिँ सबैजनालाई हुने भएको भएर हामीले पढाइको स्पिडलाई अलिकति बढाउनुपर्छ। अनि मोडल क्वेसन पनि तपाईँहरूले मजाले छिटोभन्दा छिटो सक्ने चाहिँ प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त। नभएदेखि यो पछाडिपट्टि 39देखि सजिलो क्वेसन हुन्छ, हामी 38मा पुग्दा टाइम सकिने धेरै छौँ है त, मान्छे धेरै, एकदमै धेरै, 30देखि 40%को यो 38मा पुग्दा टाइम सकिन्छ है त। त्यो भएर 39देखि फेरि उता छोटो छोटो क्वेसन हुने भएको भएर यी कुराहरू पनि हामी पछि सिक्दै जानेछौँ कसरी छिटो गर्न सकिन्छ भन्ने कुरा। त्यसमध्येमा पनि यो मुनहाङ भनेर भनेको छ है त। यो चाहिँ प्रश्न अथवा प्रश्न नम्बर, यसको चाहिँ युह्यङ भन्छ, प्रकार अथवा ढाँचा। यो प्रकारमा चाहिँ दुई प्रकारको क्वेसन हुने भयो। एउटा खेक्वान्सिक भनेर भन्छ, यो चाहिँ वस्तुगत है त, जहाँ चाहिँ चारवटा अप्सनमा एउटा कुनैमा गोलो लाउने भयो। अनि अर्को थान्दाप्यङ छुक्वान्सिक भनेर भन्छ, यो भनेको चाहिँ छोटो उत्तर लेख्ने वर्णनात्मक प्रश्न भन्छ, एकदम छोटो हुन्छ, त्यो चाहिँ जम्मा दुईटा मात्रै आउँछ है त। 49 र 50मा दुईटा हुन्छ, त्यो पनि छोटो अलिकति लेख्ने हुन्छ है त, धेरै लेख्ने पनि हुँदैन। तर त्यो अलिकति लेख्नलाई चाहिँ ग्रामरहरू चाहिँ राम्रोसँग नबुझिकन गर्न गाह्रो हुन्छ है त। यो भयो, यो चाहिँ जम्मा कति त भन्दाखेरि 50वटा क्वेसन 1.5 पोइन्टको दरले जम्मा जम्मी 75 पोइन्टको भयो है त। यो फेजम भनेर भनेको छ, यो चाहिँ पूर्णाङ्क अर्थात् अङ्कभार भन्ने भयो है त। अङ्कभार छोङ टोटलमा 100 पोइन्टको मध्येमा हामीले 50वटा क्वेसनको 1.5 को दरले, लामो भए पनि छोटो भए पनि सबैको एउटै हो, 75 पाइने भयो। अब बाँकी कुरा खुसुल सिएमको हुन्छ, 5वटा क्वेसन हुन्छ है त खुसुल सिएममा। त्यो 5वटा क्वेसन चाहिँ एउटा पढ्नेबाट हुन्छ होइन, पढ्नेबाट चाहिँ तपाईँलाई एकताल पढ्न लाउँछ, अनि अर्को चाहिँ उसले सोध्छ है त, ए हागी भन्ने छ नि, तपाईँले पढेको कुरा बुझ्नुभयो कि भएन भनेर 2 नम्बरको प्रश्नले त्यही हरफमा भएको चिजलाई त्यहाँनिर भएको कथावस्तु के छ त्यसको प्रश्न गर्छ। यो चाहिँ इहे हागी भन्ने हो। अनि त्यस पछाडि थेवा हागी भन्ने चाहिँ 3 नम्बरको प्रश्न हुन्छ। त्यो 3 नम्बरको प्रश्नले के गर्छ भन्दा तपाईँलाई यही माथिको प्यासेजमा भएको विषयवस्तु त्यो हुन्छ, तपाईँले आफ्नो कुरा भन्ने हो है त, विचार राख्ने। जस्तै तपाईँलाई नेपालको बारेमा त्योसँग सम्बन्धित सोध्न सक्छ होइन, जस्तै खेयुक छेदोए थिएछ मारे बस्यो भनेर भन्छ, अथवा फिग्यो बस्यो भन्न सक्छ। नेपालको र कोरियाको तुलना गर्ने अथवा आफ्नो विचार भन्ने होइन, कहाँ चाहिँ घुम्न जान मन लाग्छ, त्यस्तो प्रश्नहरूको जवाफ दिनुपर्ने हुन्छ 3 नम्बर। यो 3 सम्म एकदम सजिलो हुन्छ है त। अब 4 र 5मा चाहिँ थुक्को मारागी भन्ने दुईटा प्रश्न हुन्छ। त्यसमा चाहिँ तपाईँलाई 1 लेभलदेखि 5 लेभलसम्मकै विषयवस्तु मध्ये कतैबाट दुईटा प्रश्न सोध्छ। त्यो प्रश्न चाहिँ अलिकति गाह्रो मान्नुहुन्छ, तर हामीले त्यो तयारी गरेरै जान्छौँ। तपाईँ खालि आत्तिनु भएन भने प्रश्नको जवाफ दिनमा कुनै समस्या हुँदैन। र यसरी कोरियन भाषासँग सम्बन्धित 38वटा प्रश्न फिल्गीमा, अनि कोरियाको संस्कृतिसँग सम्बन्धित 10वटा 38 भयो, सरी 48 भयो।
अनि कोरियन भाषासँग सम्बन्धित दुईटा क्वेसन, त्यो चाहिँ के त भाषासँग सम्बन्धित खाली ठाउँ भर्ने है त, थोरै यति यस्तो तरिकाले हुन्छ है त। अनि त्यस पछाडि थाङ्गे फेजङ फाङपप भनेर भनेको छ। सुरुमा हाम्रो के छ त भन्दा 0 दाङ्गेदेखि ओदाङ्गेसम्म हुने कुरा भयो होइन। त्यसमध्येमा पनि हामीले 4 लेभलसम्म चाहिँ हाङ्गुगवा हाङ्गुक मुनुवा भनेर पढ्छौँ, हाङ्गुक मुनुवा। 5 लेभलको चाहिँ फेरि 5 लेभलमा ग्रामर हुँदैन है त, 4 लेभलसम्म मात्रै ग्रामर हो। 5 लेभलमा चाहिँ जम्मा जम्मी तपाईँले पढ्ने भनेको यक्सा, छङ्सी होइन, राजनीति, इतिहास, त्यस्तै गरेर भूगोलको बारेमा, कोरियाको संस्कृतिको बारेमा पनि हुन्छ केही कुराहरू चाहिँ, जस्तो छुग मुनुवा होइन, आवासको संस्कृति के कस्तो छ भन्ने बारेमा हुन्छ। जस 5 लेभलमा टोटल्ली ग्रामर चाहिँ एउटा पनि पढ्नु पर्दैन है त, 4 लेभलसम्म मात्रै हो ग्रामर। र त्यसमध्येमा पनि अब तपाईँको टपिकको अनुसारले होइन, 1 लेभल 6 टपिकको भने यता 2 पढ्न पाउने भयो, 2 लेभल भए 3 पढ्न पाउने भयो, 3 भए 4, अनि 4 देखि 6 सम्म जति भए पनि 5 लेभल चाहिँ जसरी पनि पढ्नु पर्यो। टपिकमा 6 नै ल्याए पनि तपाईँले 5 लेभल चाहिँ कुनै पनि हालतमा पढ्नै पर्छ। किन भन्दा 5 लेभलमा आन्जन खेयुक भनेर हुन्छ है त, 10 घन्टाको। त्यो आन्जन खेयुक पनि लिनुपर्ने भएको कारणले 5 लेभललाई चाहिँ तपाईँले साधन फ्याङ्कामा 99 पोइन्ट ल्याए पनि पढ्नै पर्छ है त। र जसलाई चाहिँ 5 लेभललाई चाहिँ हाङ्गुक सावै ये भन्ने हुन्छ, 4 लेभलसम्म चाहिँ हाङ्गुगवा हाङ्गुङ मुनवा भन्ने हुन्छ है त। ल यति नै हो। अब यस पछाडि हामी चाहिँ थोरै ल यसमा छे इल फेन भनेर भनेको छ है त। पहिलो भाग भन्न खोजेको, भाग नम्बर 1। त्यसमा हेक्सिम इरोन भन्ने हुन्छ है त। हेक्सिम इरोन भनेको मुख्य सिद्धान्त भन्ने हो है त। मुख्य सिद्धान्तसँग सम्बन्धित छे इलजाङ होइन, पहिलोमा चाहिँ हाङ्गुक, छे इजाङमा चाहिँ हाङ्गुङ मुनुवा भनेर दुईटा कुरा छ। अनि अलिकति अगाडि आउनुभयो भनेदेखि यो पेज नम्बर चाहिँ यहाँ छैन होइन, थोरै केही चित्रहरू दिएको छ। यो चाहिँ म्याक्सिमम रिपिट हुने पिक्चरहरू हुन् है त। यी पिक्चरहरू चाहिँ एक्जाममा सोधिराख्छ भनेर दिएको छ है त। यो फिन्चुल थाना भन्ने छ है त। यो भनेको चाहिँ बारम्बार सोधिने अर्थात् बारम्बार दोहोरिने शब्दहरू है त। साजिन र मिरी फोनुन फिन्चुल थाना भनेर छ है त। फोटोद्वारा अग्रिम हेर्ने, बारम्बार दोहोरिने अथवा बारम्बार सोधिने शब्दहरूको बारेमा छ है त। अब यहाँनिर तपाईँले यो चाहिँ हेरेर जाउँ, हाङ्गुगे इन्की यहेङजी वा थुसी भनेर भनेको छ है त। कोरियाको लोकप्रिय यहेङजी भनेको भिजिट गर्ने स्थान, स्थल है त, र थोसी भनेको सहर। त्यसमध्येमा नामसान सौल थाहा होइन, सौलमा छ भन्ने कुरा यो थाहा हुनु पर्यो है त। यहाँ ब्राकेटमा सौल लेखेको छ नि, पछि तपाईँलाई क्वेसनमा चाहिँ यो कहाँ छ भनेर सोध्न सक्छ है त। सौलमा छ भन्ने थाहा पाउनु पर्यो। ख्यङबोकुङ भन्ने यो दरबार हो, दरबारको नाम हो, सौलमै छ यो पनि। त्यस्तै हानगाङ, हान नदी है त, यो पनि सौलमै छ। त्यस्तै अर्को फुलगुक्सा भन्ने ख्यङजुमा छ है त। यो फुलगुक्सा भन्ने के हो त भन्दा बुद्ध मन्दिर हो है त। यो ख्यङजुमा छ। त्यस्तै गरेर सकुलाम भन्ने ख्यङजुमा छ। यो भनेको चाहिँ बुद्धको गुम्बावाला मन्दिर भन्ने हो है त, गुफावाला मन्दिर भन्ने भयो। त्यस्तै अर्को हेउन्देवा ख्वाङआली भन्ने भयो त, फुसानमा छ। त्यस्तै गरेर हानोक माउल छन्जुमा, हानोक माउल अन्त पनि छ, तर छन्जुमा चाहिँ सबैभन्दा ठुलो ठाउँ है त। धेरै जसो मान्छेहरू हानोक माउल हेर्नु पर्यो भने छन्जुमा जाने गर्छन् र हानोक माउलको मात्रै बारेमा कुरा आयो भने छन्जु भन्ने बुझ्नु पर्यो है त।
त्यस्तै छायन ख्यङची भनेर भनेको छ। यो प्राकृतिक दृश्य भन्ने हो छेजुदो। यो छेजुदोलाई देखाएको छ, यहाँ चाहिँ प्राकृतिक दृश्य राम्रो छ भन्ने भयो। र यो छेजुदोको बुढोको यो जुन पिक्चर छ नि, मूर्ति छ नि, यो मूर्ति खासमा छेजुदोको प्रतीक चाहिँ होइन है त। यो के हो भन्दाखेरि पहिला पहिला छेजुदोमा चाहिँ कोरिया गरिब भएको बेलामा केटाहरू सबैजना समुद्रमा माछा मार्न जाने, अनि घरमा केटीहरू मात्रै बस्ने, बुढाबुढी मात्रै बस्ने, अनि धेरै जसो मान्छेहरू सरी त्यत्तिकै मर्थे अरे है त। जहाजहरू पनि अहिलेको जस्तो राम्रो नहुने होइन, अनि त्यो नतर्साओस् भनेर यस्तो खालको मूर्ति जस्तो टाइपको राख्ने गर्दथे अरे है त। यसको अरू खास विशेष अर्थ चाहिँ छैन। त्यस्तै अर्को छ नामीसम होइन, छुनछनमा भएको नामीसमको बारेमा भयो। त्यस्तै फोकन्सो होइन, फोकन्सो भनेको स्वास्थ्य चौकी अथवा स्वास्थ्य संस्था भन्नु पर्यो। त्यस्तै अर्को छ हेङजङ फोक्ची सेन्टर, यो प्रशासनिक कल्याण केन्द्र भन्ने भयो है त। मुनवा छेयुक सेन्टर होइन, सांस्कृतिक अथवा खेलकुद केन्द्र। त्यस्तै अर्को छ वैगुगिन इल्यक साङदाम सेन्टर भन्ने, विदेशी इल्यक भनेको जनशक्ति है त, जनशक्ति परामर्श केन्द्र भन्ने हो। त्यस्तै अर्को छ युगा छोङ्गाप छिवन सेन्टर, यो चाहिँ के हो भन्दाखेरि समग्र बाल हेरचाह सहायता केन्द्र भन्ने हुन्छ। थामुनवा गाजक छिवन सेन्टर बहुसांस्कृतिक परिवार सहायता गर्ने केन्द्र। त्यस्तै छियक आदङ सेन्टर, यो आदङ भनेको चाहिँ बालबच्चा है त, बालबालिकालाई आदङ भनेर भन्छ। छोङ्गाप सावे फोक्चिवन भन्ने छ, यो चाहिँ समग्रमा समाजको कल्याण गर्ने केन्द्र भन्ने भयो। त्यस्तै गरेर अर्को खुछङ, खुछङ खुन्छङ र सिछङ भन्ने हुन्छ, यो चाहिँ प्रशासनिक कार्यालयहरू है त। र यो खु खुन र सी भनेको सबै जिल्ला भनेर भन्छ, तर नेपालसँग ठ्याक्कै मिल्दैन है त यहाँको जिल्ला। नमिल्ने भइसकेपछि अलिकति हामीले नेपालको पाराले गर्दाखेरि चाहिँ सिछङलाई नगरपालिकाको कार्यालय भन्ने, खुन्छङलाई गाउँपालिकाको कार्यालय भन्ने, अनि यो खुछङ भनेको चाहिँ महानगरपालिकाको वडा कार्यालय भन्नियो भने सजिलो हुन्छ। ठ्याक्कै मिल्न चाहिँ मिल्दैन। यो खुछङमा चाहिँ 5 लाखभन्दा बढी जनसङ्ख्या भएको महानगर क्षेत्रको जिल्लालाई मात्रै चाहिँ भन्छ है त। ल हामीले पहिला 2 लेभलको ग्रामर पढ्छौँ, त्यस पछाडि 3 को अनि 4 को पढ्छौँ। यो पिडिएफ फाइल सबै तपाईँहरूलाई मैले पठाइदिएको छ है त। फाइल पाउन बाँकी कोही हुनुहुन्छ भने म अहिले एकछिनमा फेरि ग्रुपमा राखिदिन्छु है त। आज अलिकति सबैजनाले एकैचोटि कन्ट्याक्ट गरेको भएर अलिक व्यस्त भयो र हामीले पहिला 2 लेभल पढ्छौँ। अहिले अलिक सजिलो हुन्छ सुरु सुरुमा, पहिला तपाईँहरूले पढेकै कुरा एकचोटि रिभिजन गर्ने, अनि त्यस पछाडि अगाडि बिस्तारै बिस्तारै 3 लेभल 4 लेभल, अब 4 लेभलमा अलिक अप्ठ्यारो ग्रामरहरू पनि छ, सबैलाई हामीले क्रमैसँग पढ्दै जान्छौँ है त। सबभन्दा पहिला चाहिँ इरागो अथवा रागो आधा भन्ने ग्रामर पढ्छौँ है त। यो फाच्छिम हुँदा इरागो, फाच्छिम नहुँदा रागो आधा भन्ने छ। यो चाहिँ नाउनसँग लाग्यो भने होइन, नाउन म्यङसासँग लाग्यो भने चाहिँ रागो आधालाई डट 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 भनेर भन्छन् अथवा भनिन्छ भनेर भन्न सकिन्छ। यसको अर्थ के हो त भन्दाखेरि कुनै वस्तु, व्यक्ति वा कुराको नाम भन्न वा परिचय दिन प्रयोग गरिन्छ है त यसलाई, अर्थात् भनेर भन्छन्, भनिन्छ भन्ने अर्थमा प्रयोग हुन्छ। अब यसको फाच्छिम छ भने इरागो आधा प्रयोग गर्नु पर्यो, फाच्छिम छैन भने रागो आधा प्रयोग गर्नुपर्ने हुन्छ। अब पहिला पढेकै कुरा हो, एकचोटि सरसर्ती रिभिजन गर्दै जाउँ है त। सुरुमा गाले भन्छ इगसुल हानगुङ माल्लो म रागो हेयो। यो कुरालाई कोरियन भाषामा के भनेर भन्छन् भनेर सोध्दैछ होइन। फाचिम छैन, रागो आधा प्रयोग गर्यो। हाङ्गुङमाल्लो प्रिन्टर रागो हो, कोरियन भाषामा प्रिन्टर भनेर भन्छन्। त्यस्तै अर्को छ, गाले भन्दैछ यी थोङमुरुल हाङ्गुङमाल्लो म रागो हेयो। यो जनावरलाई कोरियन भाषामा के भनेर भन्छन् भन्दाखेरि वनसोङ्गी रागो हेयो, बाँदर भनेर भन्छ। बाँदरलाई चाहिँ वनसोङ्गी भनेर भन्छ है त। यो यी चाहिँ यो बाँदरकै है त, वनसोङ्गी, वनसुङ्गी बाँदर है त यो। त्यस्तै गाले भन्दैछ छौँ फेप्के सुम्निदा, पहिलोपल्ट भेट भयो, इरुमी म हेयो, नाम के हो भनेर सोध्दैछ। छनुन छैनी रागो हाम्निदा, मलाई चाहिँ छैन भनेर भन्छन्। त्यस्तै अर्कोमा गाले भन्छ यी उम्सिगुल फेथुनाम माल्लो म रागो हेयो। यो खानालाई चाहिँ भियतनामको भाषामा के भनेर भन्छन् भनेर भन्दा फेथुनाम माल्लो फो रागो हेयो, भियतनामी भाषाद्वारा फो भनेर भन्छन् भनेर यो रागो आधा इरागो आधा भन्ने नामपदसँग है त यो ग्रामर हामीले पढ्यौँ। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ है त। ल ओके, त्यस पछाडि हाम्रो अर्को व्याकरण छ है त, यङयोङसा भन्छ। यङयोङसा भनेको एडजेक्टिभ अर्थात् विशेषण। विशेषणसँग उन, न अथवा नुन यो तिनवटा कुरा लाग्छ। यो चाहिँ के हो त, कति बेला प्रयोग हुन्छ भन्दा यो चाहिँ विशेषणले नामपदलाई वर्णन गर्ने बेलामा प्रयोग गरिन्छ। विशेषणले नामपदलाई वर्णन गर्दाखेरि है त। अर्थ के हो भन्दा विशेषण पछि लागेर पछाडि आउने संज्ञा अर्थात् नामलाई चाहिँ विशेष रूपमा वर्णन गर्छ र त्यसको गुण, अवस्था वा विशेषता स्पष्ट रूपमा देखाउन प्रयोग हुन्छ। फाच्छिम छ भने उन प्रयोग गर्नु पर्यो, फाच्छिम छैन भने न्यून प्रयोग गर्नु पर्यो। यदि इत्ता र अप्ता छ भनेदेखि है त, यदि विशेषणमा इत्ता र अप्ता छ भने नुन प्रयोग गर्ने, अरू बेलामा चाहिँ उन र न्यून मात्रै प्रयोग गर्ने, न मात्रै प्रयोग गर्ने। फाच्छिम हुँदाखेरि उन प्रयोग गर्नु पर्यो। यो नुन लाग्ने कन्डिसन भन्दा यो उन र न लाग्ने कन्डिसन चाहिँ बढी हुन्छ है त। उदाहरणबाट अझै मजाले प्रश्न हुन्छ। गाले भन्दैछ खु खागे वे छाजु खायो, त्यो पसलमा किन बारम्बार जानुहुन्छ भनेर सोध्दैछ। नाले जवाफमा के भन्छ त भन्दा सागो एप्पुन ओसी मानायो, सस्तो र सुन्दर भएको कपडा धेरै छन्। अब हामीले एउटा ग्रामर छ नि, जस्तो उन, नुन अनि उल, यो टेन्ससँग सम्बन्धित हो होइन। टेन्ससँग सम्बन्धित भयो भने चाहिँ उन भनेको एको पास्ट टेन्स भयो, नुन भनेको ने प्रेजेन्ट टेन्स अहिलेको टेन्स भयो, उल भनेको नेवाला होइन फ्युचर। अब यो जुन एप्पुन भनेको छ नि, राम्रो मात्रै भन्दा भयो यसलाई होइन, राम्रो राम्रो, यसले के त यो ओतलाई वर्णन गर्नको लागि आयो। एपुदाबाट हामीले रूप परिवर्तन गरेर जहिले सुकै पनि दा हटाउनुपर्छ। यसको के हो त भन्दा एपुदा भन्ने यसको विशेषणको सुरुको खिबन होइन रूप हो। अब यसलाई हामीले रूप परिवर्तन गर्नु पर्यो भने दा हटाउनुपर्छ, क्रियामा भए पनि विशेषणमा भए पनि। दा हटाइसके पछाडि अनि कुन ग्रामर लाग्छ त्यो लाग्नु पर्यो। अब फाच्छिम तलपट्टि झुन्डिएर आएको व्यञ्जन वर्ण त्यो चाहिँ जुन अन्तिममा हुन्छ होइन, जस्तो फाच्छिम पनि के हो त, यो दलाई फाच्छिम भनिँदैन, यो पछाडिपट्टि आएको मलाई चाहिँ फाच्छिम भन्ने गरिन्छ है त। तल झुन्डिएर आएको कुरा जे होस् अन्तिममा आउने कुरालाई फाच्छिम भनिन्छ। फाच्छिम छ र छैनले व्याकरण कुन लाग्ने भन्ने कुरामा फरक पार्छ। अब यहाँनिर फाच्छिम भयो भने उन लाग्नु पर्यो, फाच्छिम छैन भने न मात्रै लाग्नु पर्यो। यहाँ एपुदाको दा हटाएपछि फाच्छिम छैन, न सिधै तल जोडियो, राम्रो भन्ने भयो होइन, सिधा सिधी हिसाबमा राम्रो भन्ने भयो। अब तपाईँले यो टेन्ससँग पनि रिलेट गरेर राम्रो भएको भनेरै पढ्नुभयो भने पनि फरक किन पर्दैन त भन्दा सस्तो र राम्रो भएको कपडा धेरै छ भन्ने भयो होइन, अलरेडी भइसकेको कुरा हुन्छ। त्यसरी पढ्नु भने यो टेन्समा आएको हो कि अथवा यो चाहिँ यो सजाउन यो नामपदलाई सिँगार्नको लागि मात्रै आएको हो कि सपोर्ट गर्नको मात्रै लागि आएको हो कि भनेर कन्फ्युज हुनु पर्दैन है त। त्यसरी पढे पनि हुन्छ, नभए सिधै एप्पुन भनेको राम्रो भन्ने भयो त, राम्रो कपडाहरू चाहिँ धेरै छन् भन्ने भयो। त्यस्तै गाले भन्छ यगिनुन अदि हो, यहाँ चाहिँ कहाँ हो भनेर सोध्दैछ। अत्तन खोसी हो, कस्तो ठाउँ हो भनेर सोध्दैछ। यगिनुन मिगुक न्युयोगी हो, यहाँ चाहिँ अमेरिकाको न्युयोर्क हो। नोप्फुन खनमुरी मानुन थोसी हो। नोप्ता होइन, अग्लो हुनुमा के हो त? फाच्छिम भएको कारणले उन लगाइयो। अग्लो भवन अथवा अग्लो भएको भवनहरू धेरै भएको ठाउँ सहर हो होइन, थोसी भनेको सहर। त्यसरी पढे पनि भयो अथवा सिधै अग्लो भवनहरू धेरै भएको सहर हो। अब धेरै मात्रै भन्दा पनि मिल्दैन यहाँ, फेरि धेरै भएकै भन्नुपर्छ होइन, धेरै भएको सहर हो। त्यस्तै अर्को नम्बरमा गाले भन्छ यगिनुन अदिएयो, यहाँ चाहिँ कहाँ हो? अत्तन खोसी हो भनेर सोध्यो होइन, कस्तो ठाउँ हो भनेर सोध्दैछ। यगिनुन भेटनाम हानोई हो, यहाँ चाहिँ भियतनामको हानोई हो। खुन होसुगा इन्नुन थोसी हो, होसुगा इत्ता होइन, अब यहाँ इत्तामा चाहिँ नुन लगाइयो है त, ठुलो तालहरू होइन भएको सहर हो भनेर भन्न सकिने भयो त। इत्ता हप्तामा चाहिँ नुन लगाउनु पर्यो। यगिनुन अदिएयो, यहाँ चाहिँ कहाँ हो भनेर सोध्दैछ। अत्तन खोसी हो भनेर त्यही सेम प्रश्न गर्यो। यगिनुन छुङ्गुक साङ्घाई हो, यहाँ चाहिँ चाइनाको साङ्घाई हो। याग्याङी आरुमदाउन थोसी हो, याग्याङ भनेको रातिको दृश्य है त, रातिको दृश्य चाहिँ सुन्दर भएको सहर हो भनेर यसरी भन्न सकिन्छ है त। त्यस्तै अर्को ग्रामर है त 3 नम्बरमा छ। क्रियापद भवसँग चाहिँ अथवा कोरियन भाषामा भन्नुपर्दा थोङसासँग चाहिँ उल्केयो अथवा लकेयो। फाच्छिम भए उल्केयो प्रयोग गर्नु पर्यो, फाच्छिम छैन भने लकेयो प्रयोग गर्नु पर्यो। अब यहाँ ग भए पनि पढ्न चाहिँ लदेखि पछाडि ग आयो भने क पढिन्छ है त, लकेयो होइन, उल्केयो खाल्केयो क पढिन्छ है त। यसको अर्थ के हो त भन्दा नेछु बाचा अथवा निर्णय जनाउने बेलामा प्रयोग गरिन्छ। अब योसँग उस्तै खालको अर्को पनि छ है त, उल कयो भन्ने छ है त, उल कयो, यो पनि नेछु नै हो है त। तर यो दुईटा ग्रामरमा अलिकति के फरक छ भन्दाखेरि यो उल्केयो भन्ने ग्रामर आयो भनेदेखि यो चाहिँ के कस्तो अवस्थामा प्रयोग गरिन्छ, नेछु गर्नेछु भन्ने नै हो। तर दुईटामा फरक के छ भन्दाखेरि म जोसँग बोल्दैछु होइन, अहिले म कोहीसँग वार्तालाप गर्दैछु, एसँग म बोल्दैछु भनेदेखि यो एसँग पनि सम्बन्ध भएको कुरा छ, जस्तो काहीँ भेट्नुपर्ने छ, काहीँसँगै जानुपर्ने छ, केही काम दुईजनासँगै सम्बन्धित कुरा गर्नुपर्ने छ भने त्यस्तो बेलामा उल्के बढी प्रयोग हुन्छ। र पर्सनल मेरो होइन, म जवाफ दिने अथवा म बोल्ने मान्छेले चाहिँ म गर्नेछु भन्ने उसँग सम्बन्धित चाहिँ छैन। जस्तो साथीले मलाई सोध्यो छेजुदो अन्जे खालको हो भनेर सोध्यो, छेजुदो कहिले जान्छस् भनेर सोध्यो, छनुन अथवा नानुन थाउम जुए छेजुदो ए खालको हो। अब यति बेला चाहिँ यो प्रयोग गर्नु पर्यो है त, नानुन होइन, साथीसँग त नानुन थाउम जुए छेजुदोए खाल कयो। अब यहाँ के फरक छ त भन्दा म जाने कुरा त साथीसँग सम्बन्ध भएन नि त होइन, सँगै जाने होइन भनेपछि त्यस्तो बेलामा यो उल्कयो प्रयोग गरिन्छ भने दुईजनासँग सम्बन्धित भएकोमा बढी जसो होइन उल्केयो बढी प्रयोग हुन्छ है त। यति फरक छ भनेर बुझ्नु पर्यो। अब यो के हो त भन्दा क्रियापदसँग जोडेर भविष्यमा गर्ने कामको बारेमा आफ्नो इच्छा, बाचा वा निर्णय व्यक्त गर्न प्रयोग गरिन्छ। अर्थात् म गर्छु, म गर्नेछु भन्ने अर्थमा चाहिँ प्रयोग गरिन्छ। फाच्छिम भए उल्केयो, फाच्छिम छैन भने लकेयो प्रयोग गर्नु पर्यो त। उदाहरणबाट अलिक प्रष्ट हुन्छ। गाले भन्दैछ छाम्सिदुसी ओनुल छिगा खेस्सयो भनेर भन्दैछ। छाम्सिदुजी आज ढिला हुनुभयो भनेर सोध्दैछ है त। अब छाम्सिदु होला यो ना चाहिँ छेसङ आम्निदा माफ गर्नुहोस्, थाउबुथ इल्चिक ओल्केयो, नेक्स्ट टाइमदेखि छिटो आउनेछु। अब यहाँ किन त्यस्तो भयो त भन्दा अब यो सँगै काम गर्ने ठाउँ जस्तो देखिन्छ होइन, ढिलो आउनु पनि तपाईँ भन्दैछ, अथवा खेल्नको लागि जस दुईजना सँगै काहीँ भेट हुनुपर्ने काम हो यो होइन। त्यो बेलामा चाहिँ अब यसले माफ मागिसकेपछि त पक्कै पनि कामै हुनसक्छ है त, इम्पोर्टेन्ट। अर्को हप्तादेखि चाहिँ अर्को पटकदेखि चाहिँ छिटो आउनेछु भन्दैछ, उल्के प्रयोग गर्यो, यहाँ उल्कयो प्रयोग गरेन है त, ओल्के होइन, ओल कयो चाहिँ प्रयोग किन गरेन त भन्दा यो दुईजनासँग सम्बन्धित छ है त। यति कुरा चाहिँ फरक थाहा पाउनु होला है त। त्यस्तै गाले भन्छ नुगा फादागुल सुल कयो, कसले भुइँ बढार्छ भनेर सोध्दैछ होइन। छेगा फातागुल सुल्केयो, म भुइँ बढार्छु भनेर भन्दैछ। अब यसले सोध्ने बेलामा चाहिँ उल्के कयो प्रयोग गर्यो होइन, उसले गर्दाखेरि एक्लै गर्ने भन्ने हिसाबले, तर यो बढार्ने कुरा चाहिँ दुईजनासँग सम्बन्धित भएको हुनाले जवाफमा चाहिँ सुल्केयो भनेर भन्यो है त। यस्तो तरिकाले पनि प्रयोग चाहिँ हुन्छ है त। नुगा छेक्साङ्गुल छङ्निहाल कयो, कसले टेबल व्यवस्थापन गर्नेछ भनेर सोध्दैछ। छेगा छेक्साङ्गुल छङ्निहाल के हो, मैले पढ्ने टेबल होइन, छेक किताबको टेबललाई चाहिँ व्यवस्थापन गर्नेछु भनेर भन्दैछ है त। त्यस्तै नुगा उम्न्यो सुरुल छुनबिहाल कयो, कसले उम्न्योसु भनेको के त पेय पदार्थ। अब मदेखि पछाडि ल आयो भने हामीले पढ्दाखेरि चाहिँ उम्न्यो भनेर पढ्नु पर्यो है त। उम्न्योसु पेय पदार्थलाई चाहिँ तयारी गर्ने हो भनेर सोद्धाखेरि नाले भन्छ छेगा उम्न्योसुरुल छुनबिहाल के हो, मैले पेय पदार्थलाई तयारी गर्नेछु भनेर भन्दैछ है त। त्यस्तै अर्को ग्रामर है त, उन अथवा न्यून ठाउँमै ए पछि भन्ने, यो पनि क्रियापदसँगै प्रयोग हुन्छ भवसँग। उन अथवा न्यून ठाउँमै अर्थात् ए पछि अथवा त्यसपछि भन्ने भयो। क्रियापदसँग जोडेर एउटा काम पहिले गरेर त्यसपछि अर्को काम हुने देखाउन प्रयोग गरिन्छ, अर्थात् डट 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 गरेपछि केही कुरा भएपछि भन्ने भयो है त, भन्ने अर्थमा प्रयोग हुन्छ। फाच्छिम छ उन ठाउँमै, फाच्छिम छैन न ठाउँमै प्रयोग गर्नु पर्यो। उदाहरणमा गाले भन्छ अझै छन्यगे चोम सुयसयो, हिजो साँझमा केही आराम गर्नुभयो भनेर सोध्दैछ। ने सुक्चेरुल हान ठाउँमै छोम सुयसयो, हजुर गृह कार्यालय गरेपछि केही आराम गरे भनेर भन्दैछ है त। त्यस्तै अर्को छ छिगुम फाबुल मगुल कयो, अहिले भात खानुहुनेछ भनेर सोध्दैछ होइन। नाले भन्छ आनियो। अब यो आनियोलाई आनियो पनि लेख्न सकिन्छ है त, यो सर्टकटमा है त, यो आनियो। इरुल कुन्नेन ठाउँमै मगुल कयो, काम सकेपछि खानेछु। कुन्ने दामा दा हटाइसकेपछि के हो त, रूप परिवर्तन गर्दा जहिलेसुकै पनि दा हटाउनु पर्यो। अनि ग्रामर जोड्नु पर्ने छ भने यो पनि हटाइन्छ, कुनै कुरा योमा आउनेवाला छ भने त्यसलाई पनि हटाएर अर्को ग्रामर प्लस गर्नुपर्छ। काम सकेपछि खानेछु भनेर भन्दैछ होइन, फाच्छिम नभएको कारणले न्यून ठाउँमै प्रयोग गर्यो है त। अझै सुइल कहे, अन्जे सुइल कयो है त, कहिले आराम गर्नुहुनेछ भनेर सोध्दैछ। सेताकिरुल थोल्लिन ठाउँमै सुइल कयो, कपडा धुने मेसिन चलाएपछि आराम गर्नेछु भनेर भन्दैछ है त। अब यहाँ उसले कहिले आराम गर्छस् भनेर सोध्यो, उसले चाहिँ आफ्नो कुरा भन्दा आराम गर्ने कुरा त आफ्नो कुरा भयो नि त होइन, यसरी सुइल कयो भनेर ल कयो प्रयोग गरिरहेको छ है त। अन्जे खेमुल हाल कयो, कहिले गेम खेल्नुहुनेछ होइन, खेमलाई चाहिँ हादा नै प्रयोग गरिन्छ है त। खेमुल हाल कयो भन्दाखेरि सुक्चेरुल हान ठाउँमै खेमुल हाल कयो, गृह कार्य गरेपछि गेम खेल्नेछु भनेर भन्दैछ है त। त्यस्तै अर्को ग्रामर छ है त, इना अथवा ना, नामपदमा प्रयोग गर्ने इना फाच्छिम हुँदा, ना चाहिँ फाच्छिम नहुँदाखेरि है त। यसको अर्थ वा अथवा भन्ने हुन्छ। अब ठ्याक्कै योसँग मेन के अरे सेम है त, सेम जस्तै देखिने अर्को ग्रामर छ इना र फाक्के भन्ने हुन्छ है त। यो इनाले चाहिँ झुक्क्याउँछ, फाक्केले त झुक्क्याउँदैन। इनाले चाहिँ कहिलेकाहीँ वा भनेको हो कि भन्ने लाग्छ, तर त्यस्तो होइन। यो ग्रामर पनि हामी पढ्छौँ पछाडि। तर के हो भन्दा इना र फाक्केवाला ग्रामर प्रयोग भएको छ भने कुनै पनि सोचेको भन्दा परिणाम धेरै भएको अवस्थामा इना प्रयोग गरिन्छ, सोचे भन्दा धेरै केही भयो भने। र आफूले सोचेको भन्दा कम भयो भने फाक्के प्रयोग गरिन्छ। उदाहरणको लागि तपाईँले 8000 पर्छ भनेर एउटा नेङम्याङलाई चाहिँ 8000 सोचेर जानुभयो खान, त्यो पसलमा चाहिँ 12,000 भनौँ भनेदेखि मान इछन वन इना खाने हो भन्नुहुन्छ होइन, 12,000 जति पो भन्ने रहेछ त, सोचे भन्दा बढी भयो। अब त्यही नेङम्याङ चाहिँ तपाईँले 6000मै पाउनुभयो कतै गाउँमा जाँदा भने नेङम्याङुल युक्छनन वाक्य आन हाने हो, 6000 भन्दा नभन्ने रहेछ होइन भनेर यसरी यो दुईटा ग्रामर पनि छ है त। इनामा चाहिँ झुकिन सक्छ भनेर सम्झाएको है त। जति धेरैचोटि सम्झायो तपाईँहरूले बिर्सिनुहुन्न भन्ने लाग्छ है त। नामपदसँग जोडेर दुई वा दुईभन्दा बढी कुरामध्ये कुनै एक रोज्ने वा यो वा त्यो भन्ने अर्थमा प्रयोग गरिन्छ। इना अथवा ना चाहिँ होइन, फाच्छिम हुँदा इना, फाच्छिम छैन ना प्रयोग गर्नु पर्यो। उदाहरणमा गाले भन्छ छनुन मेउन उम्सिगुल छालमन मगयो, म चाहिँ पिरो खानालाई राम्रोसँग खान सक्दिनँ भन्दैछ है त। अब हामीले साधारणतया आन प्रयोग गर्छौँ है, हामीले जस्तो केही कुरा गर्दिनँ सक्दिनँ भन्नु पर्यो भने आन प्रयोग गर्छौँ। खासमा प्रयोग गर्ने चाहिँ धेरै ठाउँमा चाहिँ मोत हुन्छ है त। के फरक छ भन्दा आन भनेको जानी जानी नगर्ने भन्ने भयो है त, नगर्ने जानी जानी। मोत भनेको चाहिँ दुईटा कन्डिसन हुन्छ, एउटा क्षमता, क्षमता नहुँदा, अनि अर्को सम्भावना नहुँदा है त। मोत भनौँ भने चाहिँ कि तपाईँसँग क्षमता छैन भन्ने प्रसङ्ग अनुसार, जस्तो इबने छादङछा सालकयो भनेर कसैले सोध्यो भने मोत सायो भन्नुभयो होइन, मोत सायो भन्नु भने के त तपाईँसँग गाडी किन्ने क्षमता छैन भन्ने अर्थ आउन सक्छ, पैसा छैन भने। तर कहीँ जानुपर्ने, जस्तो शनिबार चाहिँ साथीले तपाईँलाई बोलायो, ल पार्टी गर्नुपर्छ आइज है शनिबार भन्यो, शनिबार कम्पनीमा काम भइदियो भनेपछि तपाईँ जाने सम्भावना भएन भने के भन्नु पर्यो त, मोत खायो, जान सक्दिनँ। यसरी मोत प्रयोग गरियो भने चाहिँ अलिकति नरम जस्तो हुन्छ। तर आन खायो भन्नु भने के भयो त अर्थ भन्दा म जान्न भन्नुको अर्थ के त, त्यो जसले तपाईँलाई बोलाउँदैछ त्यो मान्छेलाई तपाईँले डोमिनेट गरे जस्तो होइन, उसलाई चाहिँ हेपे जस्तो भयो। त्यो कारणले गर्दा हामीले इन्टरभ्यूमा पनि यो आनको ठाउँमा मोत प्रयोग गर्ने चाहिँ प्र्याक्टिस गर्नुपर्छ है त। यो धेरै अर्थमा धेरै फरक हुन्छ है त। छनुन मेउन उम्सिगुल छालमुन मगयो। अब सधैँ पछाडि म आयो भने यसलाई नपढ्नुपर्छ है त, उच्चारणको चाहिँ अलिक नियमहरू खत्रै हुन्छ होइन, गाह्रै हुन्छ। म चाहिँ पिरो खानेकुरालाई राम्रोसँग खान सक्दिनँ भन्यो। खुरम साम्गे थाङ हिना खालगुक सुरुल थुसे हो। त्यसो भए साम्गे थाङ होइन, यो फुङनालमा खाने अर्थात् सबैभन्दा गर्मीको दिनमा खाने सिङ्गोको कुरा होइन साम्गे थाङ। अथवा खालगुक्सु भनेको चाहिँ यो एउटा चाउचाउ जस्तै आइटम, तर के त भन्दा भित्र चाहिँ म्यन हुन्छ होइन, यस्तो किसिमको, त्यसमा पानी हालेर सुप हालेर दिन्छ, खानुभएको होला है त। सस्तो पनि पर्छ, 5000 कतिमा आउँछ, त्यसलाई चाहिँ खालगुक्सु भनेर भन्छ है त। लाई चाहिँ खानुहोस् भनेर भन्दैछ। अर्कोमा गाले भन्छ सेङ्गिरे मुसुन सन्मुरुल फात्को सिप भयो। जन्मदिनमा कस्तो उपहारलाई पाउन चाहनुहुन्छ भनेर सोद्धाखेरि छनन उन्दङ वाना मोजारुल फात्को सिप भयो। अब यहाँ फात्सिम छैन होइन उन्दङवामा। म चाहिँ स्पोर्ट्स सुज है त, यो स्पोर्ट्स सुज अर्थात् व्यायाम गर्दा लाउने किसिमको जुत्ता अथवा टोपीलाई चाहिँ प्राप्त गर्न चाहन्छु भनेर भन्यो। त्यस्तै अर्को गाले भन्दैछ यहेङुल अदिरो खागो सिप भयो। यात्रा चाहिँ कहाँ जान चाहनुहुन्छ होइन, कतातिर, कतातिर भन्ने अर्थ आयो कहाँ भन्दा भयो है त। कहाँ जान चाहनुहुन्छ भन्दा फादाना साने खागो सिप भयो, फादा समुद्र अथवा पहाडमा जान चाहन्छु भन्ने भयो है त। त्यस्तै गाले भन्दैछ अत्तन उम्सिगुल मक्को सिप भयो। कस्तो खाना खान चाहनुहुन्छ भन्दाखेरि फाबिना पाङ्गुल मक्को सिप भयो, भात अथवा रोटीलाई खान चाहन्छु भनेर यसरी हामीले आज 5 नम्बरसम्मको ग्रामर गऱ्यौँ है त। अब सुरु सुरुमा अलिकति छिटो हुन्छ है, किन भन्दा यो हामीले पहिला पढेकै कुरा भएको भएर जहाँ पुग्दा तपाईँहरूलाई गाह्रो लाग्छ तपाईँहरूले हेन्डेज गरेर क्वेसन सोध्न सक्नुहुन्छ जहिलेसुकै। ल 오늘은 여기까지만 하고 마치도록 하겠습니다. ल आजलाई यति गरौँ है त साथीहरू। अब तपाईँहरूले त्यो ग्रामर पिडिएफ छ, एकचोटि हेरेर आउनुभयो भने के प्रश्न गर्ने भन्ने कुरा पनि सोध्न सकिन्छ नि त होइन। एकचोटि घरमा हेर्नु अनि क्लासमा आउनुभयो भने डबल फाइदा हुन्छ है त।
ए सर,
हजुर।
त्यो ग्रुप पहिलाकै पुरानै ग्रुप हो कि नयाँ ग्रुप छ?
होइन, नयाँ हो नि, सबै नयाँ ग्रुप।
ए, मलाई पनि जोइन गरिदिनु ल।
मलाई मेसेज गर्नु ल पर्सनल्ली है त।
ए ए ए, हुन्छ, हस्।
ल ल 수고하셨습니다. 들어가십시오.
네, 감사합니다.
네, 내일 봅시다. 안녕히 주무세요.
네.
네.
네, 감사합니다.